प्रमुख अतिथि, विशेष अतिथि, निष्पक्ष निर्णायक मण्डल, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू लगायत मेरा प्रतियोगी तथा अप्रतियोगी सम्पूर्ण साथीहरूमा म दिपेन्द्रकुमार बि. सी दिपुको तर्फबाट हार्दिक अभिवादन। आज मिति 2075 साल फागुन 10 गते ग्रामीण जागरण सहकारी संस्थाको आयोजनामा यसरी बनाउन सकिन्छ हाम्रो सहकारी राम्रो सहकारी भन्ने विषयमा अन्तर्विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिता हुन गइरहेको छ। यस वक्तृत्व कला प्रतियोगितामा अमरज्योति नमुना माध्यमिक विद्यालयको तर्फबाट भाग लिई आफ्नो मनमा उठेका गहकिलो तर्कहरू तपाईँहरूको सामु पस्किन पाउँदा मैले आफूलाई भाग्यमानी एवं गौरवशाली ठानेको छु। साथै यस वक्तृत्व कला प्रतियोगिताको आयोजना गरेकोमा ग्रामीण जागरण सहकारी संस्थाप्रति हार्दिक आभार प्रकट गर्दछु। सभा अध्यक्ष महोदय, सहकारी भन्नाले सामान्य अर्थमा सहकार्य तथा साझेदारीका साथ गर्ने काम कार्य भनेर बुझिन्छ। सहकारीलाई परिभाषित गर्दा कुनै पनि व्यक्ति, समुदाय, समाज र राष्ट्रको आर्थिक, सामाजिक तथा सांस्कृतिक उन्नति र प्रगतिको निम्ति, साथै त्यस समुदायमा रहने उत्पीडित तथा विपन्न वर्गहरूको अर्थतन्त्र सम्पन्न बनाउनको निम्ति मजबुत र उनीहरूलाई समृद्धिको निम्ति साझेदारीका रूपमा सामूहिक रूपमा गरिने एकताबद्धताका साथ गरिने प्रयासलाई सहकारी भनिन्छ भने त्यो सहकारी प्रयासलाई सामूहिक सङ्गठन बनाउँदै संस्थाको रूपमा दर्ता गरेर संस्था मान्यता प्राप्त गर्नुलाई सहकारी संस्था भनेर बुझ्न सकिन्छ। मानव सभ्यताको विकास सँगसँगै पनि सहकारीको विकास भइरहेको छ। जसरी विगतमा ऐँचो बैँचो भन्ने हामीले मेलमिलाप तथा मानव सभ्यतामा रहेको थियो भने आधुनिक सहकारीको स्थापना सन् 1844मा बेलायतबाट सुरुवात भएको थियो भने बेलायत हुँदै फ्रान्स, जर्मन जस्ता युरोपी मुलुकहरूमा सहकारी संस्थाको विकास र विस्तार हुन पुग्यो। त्यसै गरी एसियामा आएर जापान, भारत, नेपाल, चीन जस्ता राष्ट्रहरू र पश्चिममा अमेरिका जस्ता राष्ट्रहरू हुँदै विश्वव्यापी रूपमा सहकारी संस्थाहरू दर्ता भइसकेका छन्, बनिरहेका छन्। हाम्रो देश नेपालमा विक्रम 2010 सालमा कृषि मन्त्रालयले सहकारी विभाग गठन गरिसकेपछि विभिन्न नीति नियम र काम कार्यहरूलाई अगाडि बढाउँदै गर्दा 2069 साल यता सहकारी विभाग सहकारी मन्त्रालयको रूपमा स्थापना भएका छन् भने अहिलेको समयमा केन्द्रीय स्तर र प्रदेश स्तरमा सहकारी मन्त्रालयहरू रहेका छन्। हाम्रो देश नेपालमा एक तथ्याङ्कका अनुसार 34,000 भन्दा बढी ऋण तथा बचत सहकारी संस्थाहरू छन् भने प्रत्येक वर्ष 1000देखि 1500 सहकारी संस्थाहरू दर्ता हुने गरेका छन्। तर पनि नेपालमा हजारौँभन्दा हजारौँ सहकारी संस्थाहरू भए तापनि ती सहकारी संस्थाहरू समाजमा स्थापित हुनुको कारण, समाजमा समुदायहरूको बीच स्थापित हुनुको कारण नबुझेर उद्देश्यप्रति केन्द्रित नभएर मात्र ऋण बचतसँग मात्र केन्द्रित भएका सहकारी संस्थाहरूको कारण हाम्रो देशको अर्थतन्त्र खासै विकास हुन सकेको छैन। विश्वमा जति पनि विकसित राष्ट्रहरू छन्, चाहे अमेरिकाको कुरा गरौँ, चाहे चिनको कुरा गरौँ, चाहे जापानको, त्यहाँ रहेका राष्ट्रहरूमा रहेका सहकारीहरूले त्यसै क्षेत्रमा रहेका स्रोत साधनहरूको प्रयोगलाई त्यसै प्राकृतिक स्रोतदेखि लिएर अन्य स्रोतहरूको प्रयोग गरेर अर्थतन्त्रलाई मजबुत र बलियो बनाउँदै विकासका काम कार्यहरू अगाडि बढाइरहेका छन्। हाम्रो देश नेपाल प्राकृतिक स्रोत साधनले भरिपूर्ण देश हो। हामी जल स्रोतले दोस्रो धनी देश हो। हामीसँग जडीबुटी छन्, वन्यजन्तु छन्। त्यसकारण हामीले हाम्रा सहकारी संस्थाहरूले हाम्रो स्तरमा रहेका हाम्रै क्षेत्रका स्रोत साधनहरूको प्रयोगलाई जोड दिनुपर्छ। जोड दिएर हाम्रा पर्यटन व्यवसाय, कृषिलाई आधुनिक र व्यावसायिक बनायो भने, त्यसै गरी लिएर जलविद्युत उत्पादन गर्यो भने हाम्रो क्षेत्रमा रहेका युवाहरूले स्वरोजगार पाउँछन्, रोजगार पाउँछन् र अर्थतन्त्र मजबुत र बलियो हुँदै देश विकास र समृद्धिको बाटोतिर अगाडि लम्किन्छ। अर्थतन्त्रको तीन स्तम्भमध्ये एक स्तम्भ भनेको नै सहकारी हो। सहकारी मजबुत र बलियो भयो भने अवश्य पनि समुदाय, समाज र राष्ट्र विकसित हुन पुग्दछ र तब मात्र हाम्रो सहकारी राम्रो सहकारी हुन पुग्छ। हाम्रो सहकारी प्रजातान्त्रिक पद्धति अनुसार चल्नुपर्छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनले दिएको सात सिद्धान्तहरू जसरी आत्मनिर्भरता, सहकारी बिचको आपसी सहयोग, त्यसै गरी समुदायप्रति चासो जस्ता सात सिद्धान्तप्रति केन्द्रित भयो भने सहकारी हाम्रो सहकारी राम्रो सहकारी हुन पुग्छ। त्यसै गरी प्रजातान्त्रिक पद्धतिलाई अँगाल्नु पर्ने जरुरत देखिन्छ। निरङ्कुश शासन पद्धति जस्तो भएको देखिन्छ, जसरी राजनीतिक प्रभाव र आफ्ना जनहरूलाई मात्र अवसर प्रदान गर्ने गर्दा सहकारी संस्थाहरू पछाडि परिरहेका छन्। त्यस कारणले योग्य र सक्षम व्यक्तिहरूलाई अवसर प्रदान गर्दै रोजगारको अवसर प्रदान गरेर अर्थतन्त्रलाई मजबुत र बलियो बनाउन सक्छौँ। हाम्रा सहकारीहरू स्थानीय तहका सरकार, केन्द्रीय तहका सरकार र प्रदेश सरकारहरू बिचको सम्बन्ध सुमधुर हुनुपर्छ। सरकारले आवश्यक नीति नियम र काम कार्यहरूलाई अगाडि बढाउनु जरुरी छ। सहकारीका काम कार्यहरू के कसरी अगाडि बढिरहेका छन् त्यसको उच्च मूल्याङ्कन सरकारले गर्नुपर्छ भने सूक्ष्म रूपमा मूल्याङ्कन